हेलो गाइस, तपाईहरु आज म्याक्रो इकोनोमिक्सको फर्स्ट च्याप्टर BBS second इयरको first chapter छ इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स, यो समष्टि अर्थशास्त्रको परिचय। यो च्याप्टरबाट चाहिँ आज हामीले यसको म्याक्रो इकोनोमिक्सको डेफिनेसन अनि त्यसको स्कोप अनि त्यसको चाहिँ हामीले लिमिटेसन्सहरू पढ्न जाँदैछौँ। सो ढिलो नगरिकन स्टार्ट गरिहालौँ है त। म्याक्रो इकोनोमिक्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले अलरेडी यहाँ नोट लेखिसकेको छु। नोट छ, लाइक अलिकति अलिकति मैले लेखिसकेको छु, तपाईहरुलाई मैले त्यहीबाट पढाउँछु। सो एकदम ध्यान दिएर सुन्नु होला। Macro economics is defined as the branch of economics which deals with economy as a whole. Macro economics भनेको एउटा इकोनोमिक्सको एउटा ब्रान्च हो रे, जसले चाहिँ इकोनोमीलाई एउटा सिङ्गो सिङ्गो रूपमा चाहिँ अध्ययन गर्छ भनेर भनेको छ है, डिल्स गर्छ अरे। In other words, macroeconomics is the study of very large economy wide aggregate variables like national income, money, price level, employment, economic growth rate, etcetera. यसले अर्को चाहिँ के भन्यो भन्दाखेरि यसले चाहिँ macroeconomics is study of very large economic wide aggregate variable, like very large ठुलो खाले फराकिलो क्षेत्रको चाहिँ अध्ययन गर्छ अरे। जस्तै हाम्रो नेसनलको नेसनल इन्कम हैन, नेसनको चाहिँ नेसनल इन्कम भयो, अनि त्यसपछि मनी पैसाको बारेमा, प्राइस लेभलको बारेमा, प्राइस लेभल भन्ने बित्तिकै एउटा हुन्छ इन्फ्लेसन, एउटा डिफ्लेसन हुन्छ। प्राइस बढ्ने भनेको इन्फ्लेसन हुन्छ भने प्राइस घट्ने भनेको डिफ्लेसन हुन्छ। अनि इम्प्लोइमेन्टको बारेमा, अनि त्यसको चाहिँ ग्रोथको बारेमा, इकोनोमिक ग्रोथ कस्तो भएछ, ग्रोथ रेट के छ, अघिल्लो वर्षको भन्दा कति फरक छ, के धेरै थोरै के छ भन्ने यस्तो खालको चाहिँ अध्ययन गर्छ। योभन्दा नि धेरै थुप्रै कुराहरू अध्ययन गर्छ है। Thus macroeconomics deals with the phenomena related to level and growth of national income and employment and various factors governing their trends. यसले चाहिँ के गर्छ भन्दाखेरि डिल्स विथ फेनोमेना, कस्तो खालको फेनोमेनासँग रिलेटेड गर्छ भन्दाखेरि ग्रोथ, नेसनलको ग्रोथ लेभललाई चाहिँ अप गर्ने, अनि के अरे employment and various factors governing their trends, गभर्मेन्टको चाहिँ ट्रेन्डहरूको पनि के अरे अध्ययन गर्छ है। Therefore macroeconomics is also known as theory of income and employment. त्यही भएर चाहिँ म्याक्रो इकोनोमिक्स भनेको चाहिँ theory of income and employment हो अरे। Macroeconomics is also called lumping method because it splits up in the economy in big lumps for the purpose of study. Study पर्पजको लागि चाहिँ म्याक्रो इकोनोमिक्सले चाहिँ इकोनोमीलाई चाहिँ बिग ठुल्ठुलो ढिकामा चाहिँ डिभाइड गरेर स्प्लिट गर्छ अरे, के छुट्याएर चाहिँ पढ्छ अरे। त्यही भएर यसलाई चाहिँ लम्पिङ मेथड पनि भनिन्छ है। अब इकोनोमिक्स भन्ने बित्तिकै म्याक्रो इकोनोमिक्स आउँछ नि त word. The word macro is derive from the Greek word macros भन्ने वर्डबाट, MAKOS, म्याक्रोस वर्ड्सबाट चाहिँ डिराइभ गरेको हुन्छ है। Which means जसको चाहिँ मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि the large economic means economy of large dimension, large डाइमेन्सनको economic हो, जसले चाहिँ इकोनोमीलाई चाहिँ एज अ होलले चाहिँ उस गरेको हुन्छ, अध्ययन गरेको हुन्छ है। अनि अब हाम्रो आयो scope of macro economics. Scope भनेको चाहिँ क्षेत्र हो। क्षेत्र यसको सट्टामा जे नि भन्न सक्छ, एरिया भनेर पनि सोध्न सक्छ, सब्जेक्ट म्याटर भनेर पनि सोध्न सक्छ है। मैले चाहिँ यहाँ एउटा एउटा एकदम 5-6 वटा गरिदिएर मैले एउटा सम्झिने भएको गरेको के, निम NIEM निमले GPL मा इजिली IT गर्यो। ल हेर्नु है त, अब निम भनेको NI भनेको national income, the theory of national income. Macroeconomics studies the concept of national income. National इन्कमको चाहिँ कन्सेप्ट चाहिँ पढेको हुन्छ, कन्सेप्ट चाहिँ स्टडी गरेको हुन्छ। Its different element, method of measurement and social accounting. Social accounting यसको चाहिँ नेसनल इन्कम कसरी मेजर गर्ने, मेथड के हो, त्यस्तोको बारेमा अध्ययन गर्छ है। It also deals with the difficulties and importance of national income accounting. अब डिफिकल्टी चाहिँ के हुन्छ त, अब नेसनल इन्कमको डिफिकल्टिज के छ त्यसको बारेमा अध्ययन गर्छ, अनि इम्पोर्टेन्स चाहिँ के छ त भनेर त्यो बारेमा अध्ययन गर्छ है।
निमको एनआईको भयो भने theory of national income. Easily E भनेको इजिली निमले भने होइन, निममा चाहिँ एनआईको भयो नेसनल इन्कम, ई भनेको थ्योरी अफ इम्प्लोइमेन्ट। अब यसभित्र चाहिँ के लेख्ने? Macro economics also studies problem related to employment and unemployment. यसमा चाहिँ के लेख्ने भन्दाखेरि भित्रपट्टि इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्टमा चाहिँ कस्तो खालको समस्या छ त्यो बारेमा जानकारी गराउने, डिफ्रेन्ट फ्याक्टर जस्तै के त्यो। अनि अर्को चाहिँ के लेख्ने भन्दा it studies different factor determining the level of employment. Level of इम्प्लोइमेन्टको चाहिँ डिफ्रेन्ट फ्याक्टर केले चाहिँ डिटरमाइन गर्छ भने त्यो बारेमा चाहिँ अध्ययन गर्ने। सच एज कस्तो खालको डिमान्ड कति भयो, इफेक्टिभ डिमान्ड कति छ, एग्रिगेट डिमान्ड अनि aggregate supply, aggregate consumption, aggregate investment, aggregate saving multiple के के छ भनेर यो सबैको कुरामा चाहिँ यसले हाम्रो थ्योरी अफ इम्प्लोइमेन्टले अध्ययन गर्छ। निममा चाहिँ एनआईको नेसनल इन्कम, ई भनेको इम्प्लोइमेन्ट, एमकोमा पालो आयो। अब थ्योरी अफ मनी। मनी भनेको के हो? Changes in demand and supply of money have considerable effect on the level of income and employment. Level of income र इम्प्लोइमेन्टमा चाहिँ मनी चेन्जेस हुँदैसँगै चाहिँ लेभल अफ इन्कम पनि बढ्न सक्छ अनि इम्प्लोइमेन्ट इन्कम र आम्दानी र रोजगारमा पनि एकदम के भन्छ भने इफेक्ट परिरहेको हुन्छ है। Macro economics therefore studies function, त्यही भएर त्यही कारणले गर्दाखेरि चाहिँ म्याक्रो इकोनोमिक्सले चाहिँ फङ्सन अफ मनी अनि थ्योरिज रिलेटेड टु it अनि banks and other financial institutions are also part of its study. Bank money भन्ने बित्तिकै त ब्याङ्कको कुरा हो नि त, मनी त ब्याङ्क हो, ब्याङ्क भनेपछि त फाइनेन्सियल इन्स्टिट्युसन भयो। यो सबैको बारेमा चाहिँ अध्ययन गरेको हुन्छ है। अब थियो अब निमले जिपिएलमा इजिली IT गर्यो भने है, जिपिएल भनेको चाहिँ यो GPL general price level, theory of general price level, determination of and changes in general price level are also studied under macro economics. मनीको चेन्जेस लेभल डिटर्मिनेसन के छ कस्तो छ भनेर चाहिँ यो पनि चाहिँ अन्डर म्याक्रो इकोनोमिक्सभित्र पर्छ अरे के, भित्र नै अध्ययन गर्ने पार्ट हो, एउटा टपिक हो भनेर भने है। Problems concerning inflation or general rise in prices and deflation or general fall in prices are also studied under macroeconomics. General price level बढेको, इन्फ्लेसन र डिफ्लेसन पनि यो जेनरल प्राइस लेभलभित्रै परिन्छ। अब हाम्रो आयो theory of economic growth. Economic ग्रोथको theory के छ त? Study of problem relating to economic growth or increase in real per capita income forms a part of macro economics. अब रिलेटिभको यो इकोनोमिक ग्रोथ र इकोनोमिक ग्रोथ होइन, इजी भन्नेवाला योमा पर्छ है। इकोनोमिक ग्रोथको बारेमा अध्ययन गर्छ, इन्क्रिज छ कि के छ, पर क्यापिटा इन्कम कसरी बढ्दैछ, के भइरहेछ भनेर त्यसो खाले अध्ययन गर्छ। It studies the economic growth of both, एउटा एकदम डेभलप भएको कन्ट्रीको पनि इकोनोमिक ग्रोथको स्टडी गर्छ अनि अनडेभलप कन्ट्री छ भने पनि त्यसको पनि गर्छ। मोनिटरी र fiscal policies of the government are also, monetary र फिस्कल पोलिसी भनेको चाहिँ इकोनोमिक ग्रोथभित्र पर्ने कुरा है। Theory of international trade, easily IT गर्यो, आई भनेको इन्टरनेसनल, टी भनेको ट्रेड गर्यो है। निमले इजिली IT गर्यो भनेको यही हो, इन्टरनेसनल ट्रेड। अब यो लास्ट हो है हाम्रो। Macro economics also studies trade among different countries, theories of international trade, tariff and protection etcetera. यसले चाहिँ कस्तो गर्छ भने अमङ डिफ्रेन्ट कन्ट्रिज बिच भएको चाहिँ ट्रेडको स्टडी गर्छ, इन्टरनेसनल ट्रेडको स्टडी गर्छ, थ्योरी के हो त इन्टरनेसनल ट्रेड गर्दा के के गर्नुपर्छ त्यस्तो त्यो बारेमा उस गर्छ। अब ट्याक्सको कस्तो के छ, ट्याक्स चाहिँ कहाँ कता के लगाउने कति लगाउने भनेर त्यो खाले अध्ययन गर्छ। प्रोटेक्सन कस्तो छ त अब ट्रेड गर्दाखेरि त्यो खाले त्यसको नि अध्ययन गर्छ। यो सबै भनेको चाहिँ subject matter of great significance to macro इकोनोमिक्सको subject matter है यो सबै माथिको। निमले इजिली आइपी जिपिएल, निमले जिपिएलमा इजिली IT गर्यो भन्ने कुरा। अब लिमिटेसन पढ्न जाऊँ है। अब जुन कुरा जुन चाहिँ जसको पनि चाहिँ एउटा फाइदा हुन्छ भने त्यसको बेफाइदा पनि हुन्छ नि त।
अब हामीले अब पढ्न जाऊँ है लिमिटेसन्स अफ म्याक्रो इकोनोमिक्स। अब हाम्रो के भने भन्दाखेरि dependence on individual units, individual युनिट्समा चाहिँ डिपेन्ड हुन्छ अरे। अब हामी पढ्दै सुनौँ है के भन्छ। Several conclusion of macro economics are based on the sum total of individual units. In fact it is not correct because what is true for individuals may not necessarily be true for the whole economy. अब यसले के डिपेन्डेन्स अन इन्डिभिजुअल, एउटा युनिट्समा इन्डिभिजुअल युनिटमा चाहिँ डिपेन्ड गर्छ भने। कन्क्लुजनमा के भन्छ भन्दा म्याक्रो इकोनोमिक्स त ठुलो खालको लम्पमा चाहिँ स्टडी गर्ने इकोनोमिक्स हो भनेर भने नि त। तर यस म्याक्रो इकोनोमिक्स are तर इन्डिभिजुअल इन्डिभिजुअल मिलेर पो एउटा ठुलो कुरा बन्छ नि त। त्यही भएर चाहिँ इन्डिभिजुअल कुराहरूलाई चाहिँ इन्डिभिजुअल कुरामा चाहिँ यसले बढी डिपेन्ड भएको हुन्छ कि। लाइक अब हेर्दै सम अफ टोटल अफ इन्डिभिजुअलमा चाहिँ बढी डिपेन्ड हुन्छ। यस्तो भनेको छ कि के भनेको भन्दाखेरि अब एउटाको लागि राम्रो भएको कुरा चाहिँ अर्कोको लागि राम्रो हुन सक्छ हुन्छ भन्ने कुनै ग्यारेन्टी हुन्न नि त। अब तपाईँको लाइफमा राम्रो भइरह भने चाहिँ राम्रो भइरहेको कुराले चाहिँ त्यो सेम कुराले मेरो लाइफ चाहिँ राम्रो हुन सक्छ भन्न सकिँदैन नि त। त्यही भएर यहाँ के भने भन्दाखेरि for example an individual saving may be good for his future, but if everybody start saving the aggregate demand will fall, aggregate demand fall हुन्छ, causing reduction in national income. के भन्यो भन्दाखेरि अब तपाईँको लागि राम्रो भएको कुरा मेरो लागि राम्रो हुन्न। यहाँ के इक्जाम्पल दियो भन्दाखेरि an individual saving is may be good for his future. एउटा व्यक्तिले चाहिँ आफ्नो लागि फ्युचरको लागि भनेर सेभिङ गरेको कुरा चाहिँ त्यो व्यक्तिको लागि राम्रो हुनसक्छ, तर सबै मान्छेले चाहिँ मेरो बारे आफ्नै बारेमा सोचेर इन्डिभिजुअल सेभिङ गर्न लाग्यो भने चाहिँ बाहिर चाहिँ नेसनल के अरे देशको लागि चाहिँ पैसा हुन्न नि त। त्यही भएर चाहिँ सबैले एउटाजनाले सेभिङ गर्यो भने राम्रो हुन्छ होइन, देशभरको मान्छेले सेभिङ गर्न थाल्यो भने त नराम्रो हुन जान्छ नि त। अनि एग्रिगेट डिमान्ड घट्छ, के अरे घट्छ कि रिडक्सन हुन्छ। किन भन्दाखेरि causing reduction national income, aggregate demand घट्छ। सबैले सेभिङ गर्न थाल्यो भने त्यसले चाहिँ नेसनल इन्कम चाहिँ घटाउँछ। अब अर्को सरी हेट्रोजेनियस युनिट्स, फरक फरक युनिट भन्न खोजेको। Under macro economics heterogeneous units are studied. Different खालको युनिट्सहरू चाहिँ स्टडी गरिन्छ अरे। These units are measure in different way. The जुन मेजर गरेको डिफ्रेन्ट हेट्रोजेनियस युनिट्स हुन्छ नि त, तिनीहरूको मेजरमेन्ट नै डिफ्रेन्ट वेबाट हुन्छ अरे। It is not possible to express these units in uniform numbers or homogeneous measure. यो चाहिँ युनिफर्म नम्बर र अथवा होमोजेनियस मेजरमा चाहिँ एक्सप्रेस गर्न चाहिँ गाह्रो हुन्छ भने है। Such units are measure in term of money, मनीको टर्ममा चाहिँ मेजर हुन्छ अरे। त्यो के अरे such units are measure in term of money in macro economics. तर however money value is not true measure of their value in use. तर मनी भ्यालु भनेको चाहिँ सबै ट्रु भ्यालु होइन अरे, measure of their value in use गर्नलाई चाहिँ ट्रु भ्यालु होइन भनेर है। त्यही भएर चाहिँ heterogeneous unit. Comparison of structure of the aggregate is more important than the aggregate itself. Aggregate itself भन्दा चाहिँ के composition of structure of aggregate भनेको चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ अरे। यहाँ के भने macro economic studies aggregate but as matter of fact it is the composition of structure of aggregate which influence an economy more than the aggregate itself. के अरे म्याक्रो इकोनोमिक्स भनेको चाहिँ स्टडी अफ स्टडिज एग्रिगेटमा स्टडिज गर्ने हो, तर त्योभन्दा नि चाहिँ कम्पोजिसन अफ स्ट्रक्चर अफ एग्रिगेटको चाहिँ एग्रिगेटको पनि कम्पोजमा चाहिँ स्टडी गर्यो भने त्यसले चाहिँ इकोनोमीलाई अझै इन्फ्लुएन्स गराउँछ अरे के। अनि के भने supposing price level in 2014 and 2015 may remain constant but it does not imply that no change in price took place. के अरे 14 र 15 साल 2014 र 15 सालमा चाहिँ रिमेन कन्सटेन्ट के प्राइस लेभल चाहिँ कन्सटेन्ट भयो भन्दैमा चाहिँ यसले चाहिँ के गर्दैन भने प्राइस नै बढेको होइन भनेर चाहिँ इन्डिकेट गर्दैन अरे के।
अनि 15मा चाहिँ 14 र 15को सेम छ भने नि 15मा चाहिँ प्राइस चेन्ज नभएको भनेर भन्न सकिँदैन अरे कि। It is possible that prices of food grains might have fallen in 2025 2015 and that of industrial goods might have risen correspondingly, keeping the general price level constant. यसरी यही भनेको छ है। जेनरल लेभल प्राइस कन्सटेन्ट राखेर चाहिँ फुडहरूको चाहिँ के अरे प्राइस चाहिँ फल हुनसक्छ, तर चाहिँ it is possible that prices of food grains might have fallen in 2025 and that of industrial goods might have risen correspondingly, keeping the general price level constant भनेको छ है। यो चाहिँ तपाईँहरूले यसमा नि हेर्न सक्नु। Different effect of aggregate. अब एग्रिगेटको चाहिँ डिफ्रेन्ट इफेक्ट हुन्छ। एउटा एग्रिगेटले एउटा कुरा चाहिँ इन्डिकेट गर्छ अनि अर्कोले अर्को गर्छ नि, डिफ्रेन्ट एग्रिगेटको चाहिँ डिफ्रेन्ट इफेक्ट हुन्छ। एनदर डिफिकल्टी, यो भनेको चाहिँ लिमिटेसनभित्र परिरहेको नि त। लिमिटेसन भनेको त गाह्रो बनाउने कुरा हो कि। Another difficulty in the study of macroeconomics is that it does not study the different effect of an aggregate on different sector of an economy. इकोनोमीको different सेक्टरमा डिफ्रेन्ट एग्रिगेटले चाहिँ डिफ्रेन्ट कसरी कसरी असर गर्छ भनेर त्यो खालको चाहिँ अध्ययन गर्दैन भनेको कि। In other words, macroeconomic tendencies has not uniform effect. यसको म्याक्रो इकोनोमिक टेन्डेन्सीहरूको चाहिँ युनिफर्म यो एकै खालको चाहिँ असर हुन्न अरे। On all sector of इकोनोमीको सबै सेक्टरमा चाहिँ एउटै खालको इफेक्ट हुन्न भने है। For example, rise in price level benefits the traders and the industrialist, but wage earners are the losers. यस्तो भने होइन, सबै खालको यसले युनिफर्म इफेक्ट गर्दैन भने नि। कसरी गर्दैन भन्दाखेरि प्राइस लेभल इन्फ्लेसन हुनु भनेको ट्रेडर बेच्ने मान्छेको लागि चाहिँ फाइदा हो भने चाहिँ जुन मान्छेले चाहिँ त्यो कन्ज्युम गर्न किन्छ त्यसलाई त्यसको लागि फाइदा होइन, त्यही भने है। Limited application. Another limitation of macroeconomics is that most of the model relating to it have only theoretical मात्रै सिग्निफिकेसन छ भनेर उस गरेको हुन्छ होइन। They have very little use in practical लाइफमा चाहिँ एकदम कम युज भयो भने। Moreover, it is very difficult to measure various aggregate of macroeconomics. त्योभन्दा पनि it is very difficult to measure various aggregate of macro इकोनोमिक्सको various एग्रिगेटलाई चाहिँ मेजर गर्ने गाह्रो।